नेपालमा अन्तिम पटक ठूलो भूकम्प गएको 10 वर्ष हुन लागेको छ। भूकम्पले गोर्खादेखि दोलखा जिल्लासम्मका स्थानीय प्रभावित भएका थिए। प्रभावित निजीदेखि सामुदायिक भवनहरूले यो 10 वर्षको बीचमा आफ्नो स्वरूप बदले। तर दोलखामा आश्रय लिएर बसेका बालबालिकाहरू भने त्यहाँको जीर्ण भवनको चर्किएको भित्ता हेरेर रात गुजार्न बाध्य छन् अहिले पनि।
यी बालकहरू करिब 9 वर्षदेखि भूकम्पले चारैतिर चिरा पारेको जोखिमयुक्त घरमा बसेर दिन काट्न बाध्य छन्। दोलखा सदरमुकाम चरीकोट नजिकै रहेको गौरीशंकर बालगृहका 17 जना बालकहरू भूकम्पले चर्किएका जोखिमयुक्त घरमा बस्न बाध्य बनेका हुन्। भूकम्पले चिरा चिरा परेका भवनका छतबाट शीत चुहेर रातभरि अनिदो बस्नु परेको उनीहरूको गुनासो छ।
समस्या त्यही पानी चुहिने छ, अनि जाडो त ठिकै हुन्छ समस्या। यो बिच यतातिर चाहिँ भत्किया हुनाले त्यो मर्मत।
रोल्पा, जाजरकोट, हुम्ला र दोलखाका 6 वर्षदेखि 17 वर्षसम्मका बालकहरू बस्दै आएका बालगृहमा न त वरिपरि कम्पाउन्ड नै छ, न त बस्ने सुरक्षित घर नै।
हजुर, पहिला भन्दा धेरै भुइँचालो आएको बेला चाहिँ सुत्न धेरै डर लाग्छ। त्यसरी हामी यहाँ बाहिर आएर एकछिन बस्छौँ।
भूकम्पले चिरा परेका प्वालहरूबाट सर्पसमेत आउने गरेको बालकहरू बताउँछन्।
यता धेरै भत्किया छ, कोही बेला हिँड्ने बेला अचानक सर्प आउँछ, झ्याल स्याल भत्केर अस्ति यहाँ एकजनाको हात काटेछ, त्यसैले बल्ब के के फुट्छ,
2053 सालमा नेदरल्यान्ड सरकारले जोखिममा परेका बालबालिकाको पालन पोषण र शिक्षाका लागि बालगृह निर्माण गरिदिएको हो। नेपाल बाल संगठनले यसको जिम्मेवारी लिए पनि भवन मर्मतका लागि चासो नदिँदा बालकहरू जोखिमयुक्त घरमा बस्न बाध्य भएको बाल संगठन दोलखाका उपसभापति रामकृष्ण थापाले बताउनुभयो।
टोक्ला भन्ने डर लाग्छ।
विभिन्न पार्टीका नेताहरूलाई दर्शाएका छौँ, हाम्रो तर्फबाट पहल गर्छौँ भन्नुभएको छ।
29 रोपनीमा फैलिएको बालगृहका 5वटा भवन 2072 सालको भूकम्पले जीर्ण बनाएको कर्मचारीको भनाइ छ। खाना तथा अन्य सुविधाको राम्रै व्यवस्था भए पनि जीर्ण भवनका कारण साना साना पराकम्पनमा पनि त्रसित हुनु परेको बालकहरूको दुखेसो छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।
समाचारको क्रममा फेरि पनि केही बेर विश्रामको पालो।